नमस्कार मित्रहरू, Bestland buy and sell real इस्टेटमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूको बीचमा यो भर्खरै सम्पन्न निर्वाचनको यो परिणामले ल्याएको घर जग्गा अथवा हाम्रो यो व्यापारिक कुन कुन क्षेत्रमा कसरी प्रभाव पार्दैछ भन्ने विषयमा केही कुराहरू बोल्न चाहन्छु। अनि तपाईहरूलाई यो Bestland buy and sell real इस्टेटमा स्वागत गर्दै अनि आजको यो विषयलाई तपाईहरूको बीचमा ल्याउन गइरहेको छु। र विशेष गरी नेपालमा भएको यो 2082 को यो संसदीय निर्वाचनमा चाहिँ राम्रो अनि एउटा दलले राम्रो परिणाम ल्याएको हुनाले अनि अब नेपालको राजनीतिक अवस्था स्थिर रहने भएको देखिन्छ र विभिन्न विकसित देशहरूले पनि यो निर्वाचनको परिणामलाई सकारात्मक रूपमा लिएर अनि नेपालसँग हातेमालो गर्दै कामहरू गर्ने इच्छा व्यक्त गरेको देखिन्छ। त्यसै कारणले पनि अब यो घर जग्गाको कारोबारमा पनि केही राम्रो प्रगति हुने देखिएको छ। अनि अब 2-3 वर्ष अगाडिदेखि भएको यो आर्थिक मन्दी र घर जग्गाको अनि कारोबारमा मन्दी आएको थियो र अब यो चुनावको रिजल्टसँगै अनि सबै नेपालको व्यापारहरूमा पनि केही न केही उत्साह अनि केही आशा र केही सकारात्मक बाटोहरू आएको हामी देख्न सक्छौँ। त्यसै कारणले हामी भन्न सक्छौँ कि अब आउने यो सरकारले चाहिँ स्थिर राजनीतिले राजनीतिक यो एउटा स्थिर खालको राजनीति हुने देखिएको छ, यो सरकार हुने देखिएको छ। यो सरकारले चाह्यो भने अनि नेपालमा विभिन्न विकासमा सकारात्मक सफलता प्राप्त गर्ने कुरा देखिएको छ। त्यसै कारणले अब तपाईहरूले चाँडो गरी सकेसम्म यो जतिजनाले घर जग्गाको कारोबार गर्ने इच्छा गरिरहनु भएको छ अनि अब यो घर जग्गाको कारोबारहरू के कसो होला, घटेर फेरि जाला भनेर तपाईहरू डराइरहनु भएको छ भने पनि अब तपाईहरूले यो घर जग्गामा लगानी गर्नलाई ढिला नगर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। किनभने जब राजनीतिक स्थिरता हुन्छ अनि सबै प्रकारका व्यापारहरूमा पनि स्थिरता र सफलता अनि प्रगति अनि यसको धेरै बढी बढाउ हुने हामी देख्न सक्छौँ। त्यसै कारणले तपाईहरूको निम्ति यो छोटो एउटा सूचनामूलक समाचार लिएर आएको छु र तपाईहरूले कन्फ्युज भएर अब अझै मन्दी कहिलेसम्म रहने होला अनि मैले लगाएको लगानीहरू के हुने होला भनेर सोचिरहनु भएको छ भने अब बहुमतको सरकार आइसकेको हुनाले अब चाँडै नै यो देशमा अनि घर जग्गाको कारोबारहरूमा पनि स्थिरता आउने देखिएको छ। अनि तपाईहरूले चाँडै आफूलाई मन परेको आफ्नो पैसाले भ्याउने जग्गा घरहरू किनेर राख्नुभयो भने तपाईहरूलाई फाइदा हुन्छ भन्न म आएको छु। अनि तपाईहरूले तत्काल लगानी गर्न सक्नुहुनेछ। अनि त्यो विभिन्न लगानीहरूद्वारा पनि तपाईहरूले त्यहाँ कस्तो प्रकारको घर जग्गा हो त्यो राम्ररी बुझेर अनि आउने दिनहरूमा कति फाइदा हुन्छ, के कारणले फाइदा हुन्छ भन्ने कुरा पनि राम्ररी बुझेर अनि त्यसमा लगानी गर्नुहोला।
र घर जग्गामा लगायत अरू व्यापार व्यवसायमा पनि अब कम्तीमा पनि 5 वर्षसम्म राम्रो अनि सफलता, राम्रो प्रगति हुने देखिएको छ। अनि यो सरकारले राम्रो काम गरे अझै अरू वर्षहरू पनि प्रगति हुँदै जाने सम्भावना प्रबल भएको हुनाले तपाईहरूलाई यो जानकारीमूलक भिडियो, जानकारीमूलक सूचना अनि लिएर आएको छु। तपाईहरू अनि कहाँबाट हेर्दै हुनुहुन्छ र अब घर जग्गाको कारोबारहरू के कसो हुन्छ भन्ने कुरा के कसरी तपाईहरूले सोचिरहनु भएको छ र केही जिज्ञासाहरू छन् भने पनि तपाईहरूले कमेन्टमा राख्न सक्नुहुन्छ। र तपाईहरू कस्तो प्रकारको जग्गाहरू हेर्दै हुनुहुन्छ, कतिसम्मको आफ्नो बजेट हो, आफ्नो पैसा कति छ, त्यो अनुसारको कहाँनिर लगानी गर्दा राम्रो हुन्छ, केमा लगानी गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि अनि कमेन्टमा लेख्न सक्नुहुनेछ। र तपाईहरूलाई भएको आइडियाहरू पनि यसमा सेयर गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। अनि तपाईलाई यो जानकारीहरू उपयुक्त उपयोगी भएका छन् भने तपाईहरूले लाइक पनि गर्न सक्नुहुनेछ यो भिडियोलाई। अनि तपाईहरू हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ, ताकि हामीले राखेका सबै भिडियोहरू अनि तत्काल तपाईको नोटिफिकेसनमा आउनेछ र त्यो बेल आइकनलाई पनि दबाउनु होला, ताकि तपाईलाई त्यो एउटा हाम्रो भिडियोहरू राख्नु बित्तिकै जुनसुकै भिडियो राख्दा पनि तपाईले चाँडो प्राप्त गर्न सक्नुहुनेछ। अहिलेसम्म हामीसँग सहभागी भइदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। आज मैले यो केही फरक तरिकाको जानकारी लिएर आएँ अनि तपाईहरूले यसबाट पनि केही न केही लाभ उठाउनु भएको छ, केही जानकारी प्राप्त गर्नुभएको छ र कुनै जिज्ञासा छ भने पनि तपाईहरूले जिज्ञासा पनि राख्न सक्नुहुनेछ। धन्यवाद तपाईहरूको सहायता अनि तपाईहरूले हाम्रो च्यानललाई अहिलेसम्म हेरिदिनु भयो, हामीसँग सहभागी भइदिनु भयो, यी सबै कुराको निम्ति धेरै धेरै धन्यवाद। Best land buy and sell real estate हेर्दै गर्नुहोला र तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ र के कुन प्रकारको जिज्ञासाहरू तपाईसँग छ अनि यी सबै कुराहरू पनि हामीलाई बताउनुहोला। अनि तपाईहरूलाई हामी तत्काल जानकारी गराउनेछौँ अनि तपाईहरूले आफ्नो जिज्ञासाहरूको उत्तर प्राप्त गर्न सक्नुहुनेछ। मैले यो बिक्रीमा रहेकै जग्गाको भिडियोहरू देखाएको छु। विशेष गरी सुरुमा देखाएको भिडियो जग्गा चाहिँ 20 आना जग्गा हो र त्यसलाई टुक्रा गरेर पनि बेचिने जग्गा रहेको छ र त्यो आनाको 9 लाख रहेको छ। र यो अहिले हामीले हेरिरहेको जग्गा चाहिँ 83 रोपनी जग्गा हो र यो हाइटमा छ र यहाँबाट चारैतिरको हिमालहरू देखिन्छ। यो काठमाडौँ र हेटौँडा जिल्लाको ठ्याक्कै सिमानामा पर्दछ र काठमाडौँपट्टिको जग्गा हो यो। तपाईहरूलाई यस्तो प्रकारको धेरै परिमाणमा जग्गा चाहिएको छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। यसलाई चाहिँ प्रति रोपनी 32 लाख अर्थात् रोपनीको 32 लाख अथवा आनाको 2 लाखमा यो जग्गा तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। 83 रोपनी जग्गा छ र यसको अलिकति तलपट्टि 27 रोपनी छ र अर्को 25 रोपनी पनि छ। यदि तपाईलाई धेरै अझै धेरै चाहिन्छ भने पनि हामीसँग सम्पर्कमा रहनुहोला। अनि यो सबै कुरा जानकारी र अरू केही जानकारी तपाईलाई आवश्यक छ भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामीले तल राखिदिएका डिस्क्रिप्सनमा राखिएका नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा 9861339818 मा र 9810112282 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद अहिलेसम्म हामीसँग सहभागी भइदिनु भएकोमा। यो 9810112282 चाहिँ वाट्सएप नम्बर रहेको छ, 9810112282 र 9861339818 चाहिँ भाइबर नम्बर रहेको छ। 986133।
98 18 चाहिँ भाइबर नम्बर रहेछ। यो चाहिँ जाँते पोखरीको पोखरी हो। अनि यसकै हाइटमा रहेको 83 रोपनी जग्गा पनि तपाईँहरूले हेरिसक्नु भएको छ। धन्यवाद अहिलेसम्म हामीसँग सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। Best Land Buy and Sell Real Estate हेर्दै गर्नुहोला। धन्यवाद।